थापाले सबै जड नै भयभरको सबै जड नै रवि लामिछाने हो जस्तो हिजोको दिनमा गरेको होइन र? आज यत्रो महिना थुनिसक्दाखेरि पनि पीडितले पैसा किन पाएनन्? प्रमाण छ, प्रमाण छ भनेर सधैँभरि उहाँले भन्नुभएको हो। अब त्यो प्रमाण आज कहाँ छ, के छ थाहा छैन, अब के गरिरह होला।
यत्रो छट्टुहरूले यसरी घुमाउने कुरा, यत्रो ठगी, यत्रो करोडौँ रुपियाँ ठगेको छ, 7वटा अदालतले बोल्छ, तैपनि चाहिँ यो भएन यो भएन भन्ने यत्रो ठुलो भन्ने औषधि किन बनाइरहेको छ भन्दा हामी कमजोर भएर हो।
हिजो उहाँहरूले रवि लामिछानेलाई थुन्ने बेलामा भन्नुभएकै हो नि, रवि लामिछाने बाहिर निस्कियो, यत्रो पीडितको पैसाको कुरा छ, रवि लामिछानेलाई थुन्नै पर्यो भनेर हिजो भन्नेहरू आज यत्रो भइसक्यो त रवि लामिछानेलाई थुनेको, यत्रो महिना भइसक्यो त, खोइ त पीडितले पैसा पाएको, खोइ त पीडितले राहत पाएको? अहिले पनि पीडितहरू त्यसै गरी रोएर हिँड्नु परेको छ।
यही गोर्खा मिडियासँग आबद्ध भएका दर्जनौँ मानिसहरू अहिले भित्र छन्, तर एउटा ठगीको अभियुक्तको वरिपरि बहस घुमेको छ।
अदालतमा कता कता के के पुगेको छ, त्यो प्रमाणले के के भएको छ, अब त्यो उताको कानुनी पाटो होला। तर उहाँले हिजो त्यो जे अभ्यास भन्नुभएको थियो त्यो अन्तर्वार्ता मैले सेभ गरेर राखेको छु, त्यो तपाईँहरूले पनि हेर्नुहोला। त्यही अभ्यास रवि लामिछानेमाथि गर्नुभयो। अब जनताको पैसा ठग्नेहरू चाहिँ जनताको पैसा ठगेर भागिसके, अनि जनताको सेवा गर्छु भनेर उदाएको पार्टीको एउटा नेतालाई चाहिँ जेलभित्र थुनेर उहाँहरू पुरुषार्थ देखाइरहनु भएको छ। आजको परिस्थिति यही नै छ र त्यस कारणले पनि हामी हरेक गाउँ हरेक ठाउँमा गएर यो रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध यहाँहरूलाई लाग्छ भने हस्ताक्षर अभियानमा सरिक भएर एकबद्धता जनाइदिनुहोस् भनेर यो अभियान हामी गाउँठाउँमा लिएर हिँडिरहेका छौँ। 449 पृष्ठमा मजाले लेखिया छ, सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता देखिएन, सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता देखिएन भने सहकारी ठगेको मुद्दा प्रतिशोध हो कि होइन? रवि लामिछाने बाहिर निस्कियो, यत्रो पीडितको पैसाको कुरा छ, रवि लामिछानेलाई थुन्नै पर्यो भनेर हिजो भन्नेहरू आज यत्रो महिना थुनिसक्दाखेरि पनि पीडितले पैसा किन पाएनन्? राष्ट्रिय स्वतन्त्र पार्टीले अब प्रश्न गर्छ। हामीलाई प्रश्न गर्नेहरूलाई जवाब छ। जनताले रवि लामिछानेलाई अन्याय भएको छ भनेर मेरो एउटा हस्ताक्षर गर्छु भनेर गर्छ भने त्यसमा तपाईँहरूलाई के को आपत्ति? अर्को पालि 84 को निर्वाचनमा भएका स्थापित दलहरूको पत्ता साफ हुन्छ, यो कुरा लेखेर राखे हुन्छ। विदेशबाट स्वयं आएर भोट हाल्नु पर्यो, किनभने देशको परिवर्तन एउटा नेतृत्वले मात्र गर्न सक्दैन। देशको परिवर्तन एउटा नेतृत्वले आँट्ने हो, त्यो नेतृत्वलाई आँटेको नेतृत्वलाई सफल बनाउने काम चाहिँ नेपाली जनताले गर्ने। उहाँहरूलाई के लागेको थियो भने पार्टी भनेकै रवि लामिछानेले बनाउनु भएको, अब यही रवि लामिछाने व्यक्तिलाई चाहिँ हामीले मुद्दा लगाएर थन्क्याइदियौँ भनेदेखि सकिहाल्यो भन्ने उहाँहरूको मनसाय थियो। तर यो कानुनी राज भएको देशमा एउटा व्यक्तिलाई यसरी कानुनको दुरुपयोग गरेर थुन्ने काम नेपाली जनताले टुलु टुलु हेरेर बस्नुहुन्न। नेपाली जनता न्यायप्रेमी जनता हुनुहुन्छ।
समस्या चाहिँ देखियो, समाधान गर्नुपर्छ भनिदिनु भएको भए हुन्थ्यो, उल्टै खनिन थाल्नुभयो। अब प्रमाणहरू त अहिले अब आइराखेको छ संसार।
यो देश सतीले सरापेलो होइन, यो देश तपाईँ हामीले सही ठाउँमा मतदान नगरेका कारणले, सही व्यक्ति निर्वाचित नगरेका कारणले गर्दाखेरि हाम्रो देश बिग्रेको हो। अहिलेको हाम्रो देशको नेतृत्व हजुरबा हजुरआमा चाहिँ छोडिदिनुहोस् न भनेर भन्छ, होइन कहाँ सक्छौ तिमीहरूले भनेर आफै ठेगिरहने जस्तो गर्नुहुन्छ। यो कहिले कहिले हजुरबा हजुरआमाले गरेको असान्दर्भिक जिद्दी चाहिँ देशको लागि घाटा हुन्छ। हामीलाई प्रश्न गर्नेहरूलाई जवाब छ। केही भएन होइन, भएको छ, तर हामीले चाहेको जस्तो छिटो चाहिँ भएको छैन। अब त्यो धैर्य गर्ने पुस्ता हामी होइनौँ, किनभने हजुरबाको पालामा पनि त्यही भनियो, बुवाको पालामा पनि त्यही भनियो, हाम्रो पालामा पनि बिस्तारै बन्छ भनेर अहिले उहाँहरूले हेरेर बस्नु भएको छ र भन्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा गएपछि सदन जस्तो भयो, संसद चाहिँ संसद जस्तो भयो, ठिक रहेछन्, यस्तै मान्छेलाई जिताउनु पर्छ भनिरहनु भएको छ। त्यसकारणले अघिल्लो निर्वाचनमा परीक्षा गर्नुभयो, अबको निर्वाचनमा यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्णय गर्न सक्ने क्षमता भएको गरेर तपाईँहरूले मत हालेर पठाउनुपर्छ, तिनीहरूलाई कारबाही गर्नुपर्छ। यसरी मान्छे बेच्नेहरूलाई चाहिँ छोड्न हुँदैन भनेर सदन आज केही नभए भने 45, 46, 47 दिन भयो होला सदन अवरुद्ध गरे गरेछौँ। मुद्दा त उठान गऱ्यौँ, आम नेपाली जनताले अहिले देख्नु भएको छ हामी मुद्दा सदनमा उठाएका उठाइछौँ, तर हाम्रो मुद्दालाई दमन गरिएको गरिएकै छ। आज जुन सङ्ख्या हामीसँग छ 21, 21मा पनि दुईजना त अब राजनीतिक हिसाबले सक्रिय हुन सक्नु भएको छैन। सभापतिलाई कारागारमा लगेर राखिदिएका छन्, मुख थुनिदिएका छन्, चितवनका जनताहरूको भावना थुनिएको छ, नेपाली जनताको भावना थुनिएको छ। एकजना हाम्रो पार्टीको तर्फबाट हामीले उपसभामुख बनाएर पठायौँ, उहाँ राजनीतिक हिसाबले सक्रिय हुन मिलेन। यो 19 जनाको सङ्ख्या आज संसदमा 275 जनामा जुनसुकै मुद्दालाई पनि यो मुद्दा हो है भनेर स्थापित गराउन सक्ने स्वर चाहिँ चर्को स्वर हामीसँग छ, उठान गर्न सक्छौँ।
स्पेनको कार्यक्रममा चाहिँ त्यसरी मानव बेचबिखन भएको छ है भनेको कुरा पनि सदनमा मजाले स्थापित भएको छ, समाजमा मजाले स्थापित भएको छ। तर हामीले भनेको उच्च स्तरीय छानबिन आयोग त बनाउन हामीसँग पुगेन नि त सङ्ख्या। त्यसको लागि हामीले तपाईँहरूसँग 84 को लागि अपिल गरेको हो। अब तपाईँहरूले यो पालि मुद्दा उठान गर्न सक्ने शक्ति दिनुभयो, अर्को निर्वाचनमा चाहिँ त्यो छानबिन, उच्च स्तरीय छानबिन आयोग, संसदीय छानबिन समिति के के बनाउने हो ती बनाउनको लागि पनि निर्णय गर्ने सङ्ख्या यहाँहरूले दिनुभयो भने हामीले चाहेको जस्तो परिवर्तन हुन्छ। खबरदारी गर्छन् भनेर सबैतिर अपारदर्शी ढङ्गले राज्य सञ्चालन गर्नेहरूलाई पारदर्शी ढङ्गले जनताको सहभागितामा यो देश कायापलट गर्ने बाटो राष्ट्रिय स्वतन्त्र पार्टीले कोर्छ 84मा। त्यही हो राष्ट्रिय स्वतन्त्र पार्टीको। आफूले पाएको मतको अधिकार चाहिँ प्रयोग गरेर सही मान्छेलाई नजिताउने अनि गलत मान्छे गएर हाम्रो देश बिग्रियो भनेर रोएर कराएर गुनासो मात्रै गरेर हुन्छ? उठेको मान्छे सही छ भने उसलाई जिताएर पठाउने नागरिकको दायित्व हो। अनि ती उठेका मध्ये कोहीले पनि ठिक छैनन् भन्ने लाग्यो भने आफै उठ्ने हो। कानुनको विषय हो। राज्यले मुद्दा हालेको छ, आफैले डोराएर लगेर आफैले 5 ठाउँमा लगेर मुद्दा हालेको छ, राज्यकै हातमा छ मुद्दा हाल्ने त कानुनको विषय भइ त हाल्यो नि, कानुनको विषय जरुर हो। आत्तिएर डराएर यो पार्टीलाई चाहिँ तल झार्नको लागि प्रयत्नशील व्यक्तिहरूको प्रयत्नबाट आज हाम्रो पार्टी सभापतिलाई भैरवाको कारागारमा राखिएको छ। विभिन्न झुटा मुद्दा लगाएर किन कानुन बनाएको छैन भनेदेखि अहिले भइरहेका सत्ताधारीहरूलाई, स्थापित दलहरूलाई के थाहा छ भने विदेशमा भएका नेपालीहरूलाई मतदान गर्ने अधिकार दिने हो, विदेशबाटै मतदान गर्ने अधिकार दिने हो भनेदेखि त चौपट्टै पार्छन्, बर्बादै पार्छन्, सोतरै पार्छन् भनेर उहाँहरूले अहिले विदेशमा बस्ने नेपालीहरूलाई यो मतदान गर्ने अधिकार दिनको लागि चाहिँ हिचकिचाइरहनु भएको छ। नोट चाहिँ चल्ने, भोट चाहिँ नचल्ने गरेर विदेशमा बस्ने नेपालीहरूलाई जसरी राष्ट्रिय स्वतन्त्र पार्टी यहाँहरूलाई थाहा छ, यो चाहिँ नि बुवा आमाको आशीर्वाद र युवा पुस्ताको आशा बोकेको पार्टी हो। अहिले बुवा आमा देख्नु भएको छ तपाईँहरू सबैजना, उहाँहरूमा हाँक्छु, नेतृत्व गर्छु भनेर कोही पनि आउनु भएको छैन। उहाँहरूको एउटै मात्रै आशा छ, नमरुन्जेल अगाडि चाहिँ यो देश चाहिँ बनेको देख्न पाए हुन्थ्यो। राजनीतिलाई चाहिँ समय राखेर सबै हजुरबाले दिएको चाहिँ पुर्ख्यौली सम्पत्ति जस्तो थेगेर त्यही चाहिँ समाएर बस्छु भने जस्तो चाहिँ गर्नु भएन नि त। ए केही भएको छैन त यो देशमा, सबै रासोपाले गर्ने हो त, केही नै नहुने हो त, केही नै देखिएको छैन त, विकासै केही देखिएको छैन त भन्नुहुन्छ क्या। त्यो अभियान हो, त्यसको लागि हामीले अभियान चलाएको हो। आज हजुरबा हजुरआमाहरू यस्तो लट्ठी टेक्दै टेक्दै हामीले आशीर्वाद दिन आउनुपर्ने के बाध्यता छ र? एउटा नीति बनाउँदैमा झ्याप्पै यो देशका हरेक नागरिकलाई पीडामा पर्दाखेरि सुध्रिने खालको, समाधान हुने खालको नीति बनाउँछु र त्यो नीति बनाउनको लागि म राजनीतिमा प्रवेश गर्छु भनेर रवि लामिछाने राजनीतिमा आउनुभएको हो। रवि लामिछाने आउनुभयो। सहकारीको छानबिन समितिमा चाहिँ 449 पृष्ठमा मजाले लेखिया छ, सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता देखिएन, सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता देखिएन भने सहकारी ठगेको मुद्दा प्रतिशोध हो कि होइन?
उच्च स्तरीय छानबिन आयोग नबनुन्जेलसम्म हामी विरोधमै हुन्छौँ।
भनेको तपाईँले जवाब दिइरहनु परेन।
यो सहकारीको कुरा भन्छु। हाम्रो पार्टी सभापतिज्यूलाई राजनीतिक प्रतिशोध भयो भनेर हामी भनिराखेका छौँ, तर स्थापित दलहरू कहाँ हुन्छ त्यस्तो? यो चाहिँ कानुनको विषय भन्नुहुन्छ क्या? हो, कानुनको विषय हो। राज्यले मुद्दा हालेको छ, आफैले डोराएर लगेर आफैले 5 ठाउँमा लगेर मुद्दा हालेको छ, राज्यकै हातमा छ मुद्दा हाल्ने त कानुनको विषय भइ त हाल्यो नि, कानुनको विषय जरुर हो। तर जति यो विषय कानुनको हो त्यति नै यो विषय त्योभन्दा अझ धेरै, त्योभन्दा धेरै चाहिँ विषय यो राजनीतिक विषय हो, नेपाली जनताको राजनीतिसँग जोडिएको विषय हो। एउटा व्यक्ति उदाउँछ यो देशमा म केही गर्छु भनेर, हिजोको दिनमा टेलिभिजनको माध्यमबाट क्यामेराको सहारा लिएर दुःख र पीडामा परेका नेपालीहरूलाई सहारा दिन्छु, उद्धार गर्छु भनेर आफ्नो क्षमताले भ्याएसम्म, बलबुताले भ्याएसम्म, अरू केही गरेर होइन, क्यामेराको माध्यमबाट पारदर्शिता देखाएर कानुनलाई दुरुपयोग गर्नेहरूलाई चाहिँ छर्लङ्ग टेलिभिजनको माध्यमबाट देखाएर ल गर्छौ कि गर्दैनौ हेरौँ न तिमीहरूले के गर्दा रहेछौ भनेर एउटा पारदर्शिताको अभ्यास गरेर रवि लामिछाने एउटा यो देशमा उदाउनु भएको पात्र हुनुहुन्थ्यो। उहाँले टेलिभिजनको माध्यमबाट जे जति गर्न सक्ने गर्नुभयो। उहाँका कति आउँथे गुनासाहरू, कति आउँथे पीडाहरू तपाईँहरूले देख्नुभएकै छ। तर एउटा टेलिभिजनको माध्यमबाट एकजना आउनुहुन्छ, दुईजना आउनुहुन्छ, 100जना आउनुहुन्छ, एउटा व्यक्तिले मात्रै त्यसरी एक एकजना व्यक्तिका उद्धारहरू गरेर कसरी गर्न सकिन्छ? एउटा व्यक्तिलाई एक एकजना गरेर त्यसरी उद्धार गरेर सहयोग गरेर यो देशको भाग्य परिवर्तन होला त? यो देशको मुहार परिवर्तन होला त? यही प्रश्नले सायद उहाँलाई झकझक्याएर हुन सक्छ। अब यसरी एक एकजना व्यक्तिलाई मैले सहयोग त गरौँला, तर एक एकजनालाई मात्रै होइन, अब एउटा नीति बनाउँदैमा झ्याप्पै यो देशका हरेक नागरिकलाई पीडामा पर्दाखेरि सुध्रिने खालको।
समाधान हुने खालको नीति बनाउँछु र त्यो नीति बनाउनको लागि म राजनीतिमा प्रवेश गर्छु भनेर रवि लामिछाने राजनीतिमा आउनुभएको हो। रवि लामिछाने आउनुभयो, केही भइराखेको पनि थियो, आशा पनि जागिराखेको थियो, तर यो बिचमा फेरि कहाँबाट उहाँहरूले सहकारीको हुँदै नभएको, कहिले पनि थाहा नभएको, आफूलाई यो विषय कुनै दिनमा आउँछ भन्ने कुरा चेतना पनि नभएको विषय उहाँहरूले लिएर आएर जबरजस्ती मुद्दाको रूपमा स्थापित गरिदिनु भयो। मैले अस्ति भर्खर कता टेलिभिजनको अन्तर्वार्तामा के टर्मिनोलोजी भन्नुभएको थियो हाम्रो माननीय गगन थापाले, तपाईँहरूलाई म बाडौला निर्वाचन क्षेत्रको साथीहरू छ किन मैले सेभ गरेर राखेको छु, त्यो उहाँहरूले गर्नुभएको अभ्यास चाहिँ त्यही रहेछ। के इङ्ग्लिसको टर्मिनोलोजी भन्नुभएको थियो, मैले अहिले ठ्याक्कै बिर्सेँ। समाजमा चाहिँ नि यसरी स्थापित गर्नेले नभएको कुरा पनि गरेर 100 पटक 1000 पटक भनेर भने भने गरेर जनतालाई चाहिँ हो कि क्या हो बनाउने रे। संसदमा रवि लामिछानेमाथि भएको प्रयोग पनि यही नै हो, उहाँले नै सुरुवात गर्नुभएको थियो। प्रमाण छ प्रमाण छ भनेर सधैँभरि उहाँले भन्नुभएको हो। अब त्यो प्रमाण आज कहाँ छ के छ थाहा छैन, अब के गरिरह होला अदालतमा कता कता के के पुगेको छ, त्यो प्रमाणले के के भएको छ, अब त्यो उताको कानुनी पाटो होला। तर उहाँले हिजो त्यो जे अभ्यास भन्नुभएको थियो त्यो अन्तर्वार्ता मैले सेभ गरेर राखेको छु, त्यो तपाईँहरूले पनि हेर्नुहोला। त्यही अभ्यास रवि लामिछानेमाथि गर्नुभयो। हिजो उहाँहरूले रवि लामिछानेलाई थुन्ने बेलामा भन्नुभएकै हो नि, रवि लामिछाने बाहिर निस्कियो, यत्रो पीडितको पैसाको कुरा छ, रवि लामिछानेलाई थुन्नै पर्यो भनेर हिजो भन्नेहरू आज यत्रो भइसक्यो त रवि लामिछानेलाई थुनेको, यत्रो महिना भइसक्यो त, खोइ त पीडितले पैसा पाएको, खोइ त पीडितले राहत पाएको? अहिले पनि पीडितहरू त्यसै गरी रोएर हिँड्नु परेको छ। सबै जड्ने भयभरको सबै जड्ने रवि लामिछाने हो जस्तो हिजोको दिनमा गरेको होइन र? आज यत्रो महिना थुनिसक्दाखेरि पनि पीडितले पैसा किन पाएनन्? राष्ट्रिय स्वतन्त्र पार्टीले अब प्रश्न गर्छ। हामीले पोखराको आन्दोलन गर्दैखेरि भनेका थियौँ, सहकारी पीडितले पैसा नपाउन्जेलसम्म हाम्रो आन्दोलन हामी जारी राख्छौँ, कुनै न कुनै रूपले हामी आन्दोलन जारी राख्छौँ। यो समाजमा यो राष्ट्रका मुद्दा यति धेरै छन् कि हामीले यो मुद्दा पनि जारी राखेका छौँ, नयाँ नयाँ मुद्दा पनि आइरहेका छन्, यति धेरै भ्रष्टाचार र व्यथितिका मुद्दाहरू आइराखेका छन् कि यी मुद्दाहरूका ठेलीहरू भारीहरू हामीले बोक्दा बोक्दा जनतासम्म हामी गएका छौँ। आउने निर्वाचनमा चाहिँ यी ठेलीहरू बिसाएर यी हरेक भ्रष्टहरूलाई कारवाही गर्न सक्ने अधिकार दिएर पठाउनुहोस् भनेर हामी तपाईँहरूमाथि आउने तयारी गरिरहेका छौँ। यो परिस्थिति छ। अब जनताको पैसा ठग्नेहरू चाहिँ जनताको पैसा ठगेर भागिसके अनि जनताको सेवा गर्छु भनेर उदाएको पार्टीको एउटा नेतालाई चाहिँ जेलभित्र थुनेर उहाँहरू पुरुषार्थ देखाइरहनु भएको छ। आजको परिस्थिति यही नै छ र त्यस कारणले पनि हामी हरेक गाउँ हरेक ठाउँमा गएर यो रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध यहाँहरूलाई लाग्छ भने हस्ताक्षर अभियानमा सरिक भएर एकबद्धता जनाइदिनुहोस् भनेर यो अभियान हामी गाउँठाउँमा लिएर हिँडिरहेका छौँ। हामीलाई सोध्नुहुन्छ यो कहाँ अदालतमा छुट्छ र रवि यो हस्ताक्षर गरेर छुट्छ र भन्नुहुन्छ। छुटाउने नछुटाउने त ताला चाबी सबै तपाईँहरूसँग छ, यो त तपाईँहरूको कुरा भयो होला। तर जनताले रवि लामिछानेलाई अन्याय भएको छ भनेर मेरो एउटा हस्ताक्षर गर्छु भनेर गर्छ भने त्यसमा तपाईँहरूलाई के को आपत्ति? हस्ताक्षर गरेका कुरामा पनि के के र के के भनेर भ्रम फैलाउन खोज्दै हुनुहुन्छ। यो परिस्थिति आजको दिनको राष्ट्रिय स्वतन्त्र पार्टी उदायो भनेर हो। यसलाई चिर्नको लागि तपाईँहरू प्रयत्नशील हुनुहोस्, लाग्नुहोस्, अगाडि बढ्नुहोस्। अबको 84 भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्ने खालको अभियान हुनुपर्छ, त्यसमा तपाईँहरू मजाले लाग्नुहोस्। सहकारीको हाम्रो मान्य शिशिर खनालजी यहीँ हुनुहुन्छ। सहकारीको छानबिन समितिमा चाहिँ 449 पृष्ठमा मजाले लेखिया छ, सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता देखिएन। सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता देखिएन भने सहकारी ठगेको मुद्दा प्रतिशोध हो कि होइन? उहाँहरूले कम्पनीको जिम्मा लिनुपर्छ, कम्पनीमा आएको चाहिँ जिम्मा लिनुपर्छ भन्नुहुन्छ, ठिक छ त, कम्पनी ऐन अनुसारले मुद्दा चलेको भए त चलिरहन्थ्यो होला नि त। तर कानुनको दुरुपयोग गरेर सत्ताको ताला चाबी आफ्नो हातमा राखेर सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता छैन, तर सहकारीको ठगीको मुद्दा चाहिँ रवि लामिछानेलाई लाग्छ। आजको यथार्थ यही नै हो। यो तपाईँहरूले मनन गर्नुहोस् र यो यसै भएको होइन। उदयमान पुस्ता, शिशिर खनाल, सोबिता गौतम, स्वर्णिम वाग्ले, डिपी अर्याल, सुमना श्रेष्ठ, तोसीमा कार्की, कति कति अब कतिजनाको नाम लिउँ, हरि ढकाल, मनिष झा, चन्दा कार्की, अशोक चौधरी, शिव हाम्रो नेपाली, सन्तोष परियार, हेर्नु सबै 101। उहाँहरूको अब मैले कतिजनाको नाम लिन छुट्यो भने उहाँहरू 101 हुनुहुन्छ। हाम्रो सांसदहरू सबै 101। बिन्दबासिनी कंसाकार हेर्नुहोस्, जलन सम्बन्धी विधेयक लिएर आउनु भएको छ, 101। लक्ष्मी तिवारी हेर्नुहोस्, उहाँ पनि सदनमा दमदारसँग महिलाको मुद्दा उठान गरिरहनु भएको छ, 101।
नेपाली जनताको प्रतिनिधित्व आज राष्ट्रिय स्वतन्त्र पार्टीले गरिराखेको छ। आजको परिस्थिति यही नै हो। मान्य हरि ढकालले कति ठाउँमा गएर नेपाली जनताका पीडाहरूलाई जनताकै शैलीमा भनेर राख्ने काम पनि गरिरहनु भएको छ। शिशिर खनालले त्यसरी गर्नुभएको छ, डिपी अर्यालले त्यसरी गर्नुभएको छ। आजको परिस्थिति यही नै छ। अब अघि भर्खर अब अन्तिममा जाँदा जाँदै बालुवाले घेरेको देश छ, त्यही दर्लामी सरले भन्नुभएको जस्तो लाग्यो। बालुवाले घेरेको देश चाहिँ बनिसक्यो, हाम्रो देश चाहिँ के हो के हो भन्नुभयो। बालुवाले घेरेको देश, खाडी मुलुकहरू, आज खाडी मुलुकलाई चाहिँ समृद्ध विकासशील राष्ट्र, एकदम उन्नतको विकसित राष्ट्र बनाउने श्रमिकहरू, देशलाई बनाउने नेतृत्वहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू नै हो। आज तपाईँले खाडीका देशहरूमा हेर्नुभयो भने श्रमिक वर्गहरू सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू नै हो। आज यस्तो भौगोलिक हिसाबले सुन्दर देशको नेतृत्व, यो देशमा जन्मिएको, यो देशको नागरिक भएको मान्छे आज त्यो मरुभूमि बालुवाले घेरेको देशमा गएर त्यो देशलाई पनि बस्न लायकको देश बनाउनु भएको छ। अर्काको देश मरुभूमिको देश बनाउन नेपालीहरूले आफ्नै देश बनाउन नसक्ने हुन्छ। अबको 84को अभियान भनेको आफ्नै देश बनाउने अभियान हो। त्यसकारणले अन्तिममा जाँदा जाँदै यो देशको भाग्य र भविष्य बदल्ने जिम्मा आम नेपालीहरूको हो, आम नेपाली जनताको हो। यो देशमा नेपाली जनताभन्दा माथिहरू ठुलो कोही पनि छैन। नेपाली जनताको मतको शक्तिद्वारा सत्तामा पुगेकाहरूले निरङ्कुश शैलीमा नेतृत्व गर्न थाले भनेदेखि तिनीहरूलाई खबरदारी गर्ने, तिनीहरूलाई सच्याउने, तिनीहरूलाई ठाउँमा लिएर आउने काम नेपाली जनताले गर्नुहुन्छ। र 84को अभियान भनेको त्यही सबैजनालाई आफ्नो स्थान देखाउने अभियान हो। तपाईँहरू लाग्नुहोस्, हरेक गाउँठाउँमा लागेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई, उदयमान पार्टीलाई अझ स्थापित गराउने गरी मूलधारको शक्तिमा एक्लै दुई तिहाईको बहुमत लिएर आउने गरेर यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउने गरी लाग्नु।